गृहमन्त्री संलग्न रहेको सहकारी ठगीका विषयमा संसदीय छानबिन नबनेसम्म संसद चल्न दिँदैनौँ, शेखर कोइरालाको चेतावनी। वैशाख 15 गते इलाम 2 रुख चिन्हमय भएर बिउतिने महामन्त्री विश्वप्रकाश शर्माको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका मन्त्रीहरू गोजीमै राजीनामा बोकेर हिँड्छन्, काम गर्न नसकेको दिन सरकार छाड्छौँ, गृहमन्त्री रवि लामिछाने। काङ्ग्रेसमाथि रविको आक्रोश, अपराध गरेको नेतालाई कारवाही गर्न नसक्नेले ठूला कुरा गर्ने। ढाका कुमार श्रेष्ठलाई आरोप लागेको 72 घण्टाभित्र कारवाही हुने, लामिछानेलाई छानबिन गर्न पनि नहुने विश्वप्रकाश शर्माको प्रश्न। इलामको उपनिर्वाचन लगतै काङ्ग्रेसलाई देखाइदिने गृहमन्त्रीको चेतावनी। सरकारको खेलबदलको चलखेल सुरु। बुद्धनगरमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका चार नेताको विशेष भेटवार्ता। बालकोट पुग्दासम्म गगन थापा निराश। वर्षौंदेखि झुकिएका इलामेले यो पटक झुक्काउँदैनन्। कतारी राजा र नेपालका राजाबीच भेटवार्ता हुने चर्चा, के छ भित्री रणनीति? राष्ट्रपति रामचन्द्र पौडेल र कतारी राजाबीच विशेष भेटवार्ता, 3 सम्झौतामा हस्ताक्षर। अब कतारमा रहेका नेपालीलाई खुसीको खबर। सहकारी ठगहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने गृहमन्त्री रवि लामिछानेको घोषणा। रवि लामिछानेले भने, कानुन संशोधन गरेर भए पनि सहकारी पीडितलाई न्याय दिन्छौँ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा कतारका राजा अमीरको सम्मानमा रात्रिभोज सम्पन्न। लोकतन्त्रमा अनुशासित नेतृत्व र नैतिकता आवश्यक भएको काङ्ग्रेसको दावी। सुदूरपश्चिममा मन्त्रीपरिषद विस्तार अझै अन्यल। विपिन जोशी रिहाईका लागि पहल गरिदिन कतारका अमीरसँग राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। नेतृत्व मिठाधीश बनेकाले लोकतन्त्रमाथि टिक्का टिप्पणी उठ्यो सांसद प्रदीप पौडेल। हिमाल जोगाउने मुद्दामा कतारी अमीरले भने सम्झौता सबैले पालना गरे परिणाम निस्कन्छ। नवीन समझदारी गरी नेपालमा पनि राजसंस्था पुनर्स्थापना गरौँ, राजेन्द्र प्रसाद लिग्देल। 8 वर्ष अघिको फेसबुक स्ट्याटसमा गृहमन्त्रीको प्रतिक्रिया। हिजोका अभिव्यक्तिको गोताखोरी नगर्नुहोस्, एकीकृत समाजवादीले बोलायो स्थायी कमिटी बैठक। काठमाडौँमा कतारी राजाको चहल पहल। काठमाडौँ महानगरपालिकाले व्यवस्थित गर्यो सडक र सरसफाइमा ध्यान। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग पनि राजाले भेटवार्ता गर्ने कतारका राजाको लागि यस्तो व्यवस्था। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता शेखर कोइरालाले नेपाली काङ्ग्रेस नै पहिचानको मुद्दा सबैभन्दा पहिले उठाउने पार्टी भएको बताएका छन्। उनले पहिचानको मुद्दा सम्बोधन पनि काङ्ग्रेसले नै गर्ने दावी गरे। उनले काङ्ग्रेस सधैँ पहिचान र प्रतिनिधित्वको पक्षमा भएको बताएका छन्। काङ्ग्रेस बाहेक कसैले पनि पहिचानको मुद्दालाई सम्बोधन गर्छ भन्ने भरमा नपर्नुहोस्। उनले पहिचान चाहनेहरूले काङ्ग्रेस उम्मेद्वार खड्कालाई मत दिनुपर्ने उनको आग्रह छ। चुलाचुलीमा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले भने, रुख चिन्हमा मत हालेर डम्बर खड्कालाई यहाँबाट जिताएर पठाउनुहोस्। इलाम 2 को विकासको जिम्मा म लिन्छु। नेता शेखर कोइरालाले गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न रहेको सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिएका छन्। उनले सुशासन सिकाउने पार्टी र उसको सभापति सहकारी ठगीमा मुछिएको भन्दै संसदीय छानबिन समिति बनाउन किन डराएको भन्दै प्रश्न गरेका छन्। दर्शकवृन्द आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा रुख चिन्हमय भएर बिउजिने बताएका छन्। मंगलबार इलामको चुलाचुली स्थित आइतबारेमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री शर्माले इलाम क्षेत्र नम्बर 2 मा काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काको जित सुनिश्चित भएको दावी गरे। इलाम क्षेत्र नम्बर 2 का मतदाता विकास प्रेमी उम्मेद्वार डम्बर खड्कालाई जिताउन वैशाख 15 को व्यग्र प्रतीक्षामा छन्। इलाम 2 उपनिर्वाचन केन्द्रीय समन्वय समितिका संयोजक समेत रहेका शर्माले चुनावी सभालाई सम्बोधन गर्दै बताए। महामन्त्री शर्माले पार्टी पुरै एक ढिक्का भएर उभिएको र अहिले पार्टीभित्रका सबै वैचारिक समूह एकताबद्ध भएर लागेकोले परिणाम काङ्ग्रेसको पक्षमा आउने बताउँदै डम्बर खड्काको विजयले मात्र इलाम 2 को विकास सम्भव भएको जिकिर गरेका छन्। इलामको विकासको आधार तयार गर्ने अधिकार इलाम 2 का मतदाताको हातमा रहेकाले इलामेली जनतालाई इलाम 2 को विकास गर्ने आधार तयार गरिदिन अनुरोध गर्दै डम्बर खड्कालाई जिताएर विकासको फाइल बोकाएर पठाए इलाम 2 को विकासका लागि सिंहदरबारमा लड्न आफूहरू तयार रहेको महामन्त्री शर्माको भनाइ छ। धरानबाट 2 महिना अघि इलाम आएका निर्भीक हराएको र गृहमन्त्री रवि लामिछाने पटक पटक इलाम आउँदा पनि उनको खोजीमा चासो नराखेको तर्फ लक्षित गर्दै सहकारी ठगीको आरोपमा संसदीय छानबिन समिति बनाउन नमान्ने र 2 महिनादेखि हराइरहेका निर्भीक तामाङको खोजी गर्न नसक्ने गृहमन्त्री रवि लामिछाने नेतृत्वको पार्टीलाई मत दिएर केही पनि नहुने शर्माको तर्क छ। कसैले कसैसँग टेलिफोनमा पैसा मागेको आरोप लाग्दा सांसद बर्खास्त गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफूमाथि सहकारी ठगीका दर्जनौं प्रमाण हुँदा समेत थाहा छैन भनेर तर्किएका छन्। फोन रेकर्डको आधारमा सांसद बर्खास्त गर्ने व्यक्ति आफूलाई दर्जनौं आरोप लाग्दा पनि थाहा छैन भनेर भन्छ नमिल्छ। यस्तो सभापति भएको पार्टीलाई कसरी भोट दिनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले संघीयता उप हाकाहाकी ठगी गरेको शर्माले आरोप लगाएका छन्। संघीयताको हकमा रासोपाले गरेको हाकाहाकी ठगीको प्रमाण संघमा उम्मेद्वार दिने तर प्रदेशमा नदिने भएको बताउँदै वैशाख 15 गते नै बझाङमा पनि प्रदेशसभाको निर्वाचन रहेको र त्यहाँ रासोपाको उम्मेद्वार नै नभएकोले संघीयता र सहकारीका क्षेत्रमा गरिएका कर्मले पनि रासोपाको परिचय स्पष्ट झल्केको थापाको भनाइ छ। गत निर्वाचनमा पनि नेकपा माओवादी केन्द्रका आस्था राख्ने नेता कार्यकर्ताले काङ्ग्रेसलाई भोट हालेकाले यसपटक पनि चुनाव चिन्ह रूपमा मतदान गर्न अप्ठ्यारो नमान्न शर्माले अनुरोध गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले काम गर्न नसकेको दिन सरकार छोड्ने बताएका छन्। मंगलबार इलामको चुलाचुलाईमा भएको चुनावी सभालाई सम्बोधन गर्दै रासोपाका मन्त्रीहरूले मिति नलेखेको राजीनामा पत्र गोजीमै बोकेर हिँडेको दावी गरेका छन्। उनले सरकारमा काम गर्न सकिएन र पाइएन भने टाँसिएर नबस्ने उनको भनाइ छ। उनले भने प्रधानमन्त्रीले गलत्याएर निकाल्न पर्दैन, टाँसिएर बस्ने काम हामी गर्दैनौँ। उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले काङ्ग्रेस सरकारमा हुँदा आफ्नै पार्टीका नेता बालकृष्ण खाँडलाई पक्राउ गरेको भन्दै प्रमाण भेटे आफूलाई पनि नछोड्ने बताए। उनले भने प्रमाण भेट्दैनन्, त्यसैले छोडेका मात्रै हुन्। उनले कानुन बनाएर भए पनि सहकारीमा जम्मा गरेको जनताको रकम फिर्ता गर्ने आश्वासन दिएका छन्। उनले सहकारीमा बचत गरेका जनताको पैसा नीति ल्याएर कानुन बनाएर वा संशोधन गरेर भए पनि फिर्ता हुने वातावरण सरकारले बनाउने लामिछानेको भनाइ छ। अध्यादेशबाट कानुन ल्याएर भए पनि जनताको बचत फिर्ता गरिन्छ। उनले इलाम 2 मा रासोपाबाट उम्मेद्वार बनेका मिलन लिम्बू भूगोलको प्रतिनिधित्व गर्न सक्षम व्यक्ति भएकाले उनको पक्षमा मतदान गर्न अनुरोध समेत गरेका छन्। इलाम क्षेत्र नम्बर 2 बाट रासोपाको जित सुनिश्चित भएको भन्दै नेपाली काङ्ग्रेसले धेरै गफ लाउँदै मेरो बारेमा नानाथरी भन्दै हिँडेको उनको भनाइ छ। इलामको निर्वाचन जिते लगत्तै नेपाली काङ्ग्रेसलाई देखाइदिने चेतावनी दिएका छन्। पछिल्लो समयमा चारैतिरबाट घेराबन्दीमा परेका गृहमन्त्री रवि लामिछाने काङ्ग्रेसले आलोचना गर्न भने छाडिरहेको छैन। लामिछानेले आफ्नो राजीनामा किन मागिरहेको भन्ने कुरा माग्नेहरूलाई चाँडै नै थाहा हुने चेतावनी दिए। इलाम 2 को उपनिर्वाचनको लागि पार्टीले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले चेतावनी दिएका हुन्। व्यथितिको पहाड ठुलो छ, सफा गर्न अलिकति समय लाग्छ, तर कसैले चिन्ता गर्न पर्दैन। उनीहरू किन आत्तिएका हुन्, उनीहरूलाई मेरो राजीनामा किन चाहियो भन्ने कुरा चाँडै थाहा हुन्छ। सकेसम्म चुनाव अघि नै थाहा होस् भनेर कोसिस गरेको थिएँ, त्यही पनि अझै निराश भएको छैन। चुनावको अलि पछाडि भए पनि राम्रोसँग थाहा हुन्छ केका लागि त्यत्रा बल्ड्याङ्ग्रे हेडलाइन लेखिएको रहेछ, यसलाई राजीनामा गराउँदा के फाइदा हुँदो रहेछ। 1.5 वर्षअघि खुलेको दल सबैको लागि तारो किन भएको रहेछ, राम्रोसँग थाहा हुन्छ, चाँडै थाहा हुन्छ। धेरै कुरा अहिले भन्यो भने फेरि आत्तिन्छन्, फेरि राजीनामा दे, फेरि समिति गठन गर भन्छन्। उनले जतिसुकै ठुलो स्याल हुइया गराए पनि आफूले भ्रष्टाचारका सबै फाइल खोल्ने र कारबाही गर्ने चेतावनी दिए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले 2 दिने राजकीय भ्रमणमा नेपाल आएका कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको सम्मानमा हिजो साँझ रात्रिभोज आयोजना गरेका छन्। सो अवसरमा विविध सांस्कृतिक झलक पनि प्रस्तुत गरिएको थियो। रात्रिभोजमा प्रथम महिला सविता पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको उपस्थित रहेको थियो। रात्रिभोजमा प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरू, उप प्रधानमन्त्री, मन्त्री, सांसद, उद्योगपति एवं विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित मनोभावको सहभागिता रहेको थियो। कतारका अमीर अल थानी राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणमा 2 दिने राजकीय भ्रमणमा हिजो अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। राष्ट्रपति पौडेलले विमानस्थलको अति विशिष्ट कक्षमा उनको स्वागत गरेका हुन्। कतारका अमीर विमानस्थलबाट राष्ट्रपति भवन शीतल निवास पुगेका थिए। शीतल निवासमा राष्ट्रपति पौडेल र कतारका अमीर सहितको प्रतिनिधि मण्डलबीच द्विपक्षीय भेटवार्ता भएको थियो। बुधबार दुई देशका प्रतिनिधि मण्डल स्तरीय भेटवार्ताको कार्यक्रम छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले नेपालमा पनि नवीन समझदारी गरी राजसंस्था पुनर्स्थापना गर्न आग्रह गरेका छन्। कतारी राजाको नेपाल भ्रमणको सन्दर्भमा राजेन्द्र प्रसाद लिग्देलले नेपालको हिजोको अन्तर्राष्ट्रिय गौरव पुनर्स्थापित गर्न अभिभावकीय राजसंस्थाको पुनर्स्थापना गर्न अपिल गरेका हुन्। कतारका राजालाई स्वागत गर्न राष्ट्रपति रामचन्द्र पौडेल विमानस्थल जानुहुने र राजालाई 21 तोपको सलामी दिने कार्यक्रम छ। नेपाल सरकारले आज सार्वजनिक समय बिदा दिएको थियो। अमीर शेख तमिम बिन अहमद अल थानीलाई नेपालमा स्वागत गर्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्, यो सम्मान राजसंस्थाप्रतिको अन्तर्राष्ट्रिय मर्यादा र सम्मान पनि हो। त्यसैले हिनताबोध नगरौँ, नवीन समझदारी गरौँ। नेपालको हिजोको अन्तर्राष्ट्रिय गौरव पुनर्स्थापित गर्न अभिभावकीय राजसंस्थाको पुनर्स्थापना गर्न जरुरी छ। विदेशी राजालाई भव्य स्वागत गर्ने र नेपालको राजाको अपमान गरेको भन्दै अब राजसंस्थाको पुनर्स्थापना हुनुपर्ने उनले दावी गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको सम्पत्ति जफत गरेर बचतकर्तालाई नतिरेसम्म राजनीतिबाट विश्राम नलिने घोषणा गरेका छन्। इलाम क्षेत्रमा 2मा आयोजित चुनावी सभामा बोल्दै गृहमन्त्री लामिछानेले यस्तो घोषणा गरेका हुन्। सहकारी ठग्नेहरूको सम्पत्ति जफत गरेर बचतकर्तालाई तिर्ने कानुनी तयारी भइरहेको गृहमन्त्री लामिछानेको भनाइ छ। उनले प्रधानमन्त्री प्रचण्डलाई समेत जानकारी गराएर आफूले काम थालेको जानकारी दिए। विपक्षीहरूले सहकारी ठगीबारे हल्ला गर्दै हिँडेको तर आफूहरूले भने काम गरिरहेको लामिछानेको दावी छ। चाँडै नै नीति ल्याएर कानुनमा आवश्यक संशोधन गरेर सहकारी ठगेर भएकाहरूको सम्पत्ति रोक्का गरी सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताको ऋण तिर्न सुरु गरिने उनले घोषणा गरेका छन्। हिजोसम्म चप्पल पड्काउनेहरूको टोपी खस्ने महल कसरी भयो भन्दै लामिछानेले भान्जाका नाममा, भतिजाका नाममा, सालासालीका नाममा, देशमा विदेशमा ककसका नाममा राखेको छ सम्पत्ति पैसा शुद्धिकरण विभागले खोजेर छत्ताछुल्ल पारिदिने उनले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसले आफ्नो खैरो खनेपछि गृहमन्त्री रवि लामिछाने झन आक्रामक बनेका छन् भने पछिल्लो समयमा नेपाली काङ्ग्रेसले उनको खैरो नै खनेको छ। साथै रवि लामिछानेले आफ्नै नेता थुन्नेले आफूलाई समेत नछाड्ने बताएका छन्। इलामको चुलाचुलीमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले काङ्ग्रेस सरकारमा हुँदा आफ्नै पार्टीका नेता बालकृष्ण खाँडलाई पक्राउ गरेको प्रसङ्ग निकाल्दै आफूलाई पनि नछोड्ने बताएका हुन्। आफ्नै नेता थुन्नेले मलाई के छोड्ला र म भन्छु सके थुनुस्, सरकार अङ्कगणितको खेल हो, सरकारमा आएर पहिलो निर्णय मलाई थुन्ने निर्णय गरे हुन्छ, म डराएको छैन। उनले सरकारमा काम गर्न सकेन र पाइएन भने टाँसिएर नबस्ने बताएका छन्। मिति मात्र लेख्न मिल्ने गरेर राजीनामा पत्र झोलामा बोकेर हिँडेका छौँ। प्रधानमन्त्री प्रचण्डले गलत तारा निकाल्न पर्दैन, टाँसिएर बस्ने काम हामी गर्दैनौँ। उनले परिवर्तन गर्न आफू तयार भएको बताए। नेपाली विदेश जान नपरोस् भनेर श्रम मन्त्री कम्मर कसेर लाग्नु भएको छ। बाध्यतामा परेर विदेश जान पर्नेलाई सहज पारिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेलाई आफ्नै देशको राजा फर्काउने अभियानमा लाग्न सुझाव दिएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री भएको बेला लामिछानेले विदेशी राजा आउँदा सार्वजनिक बिदा दिएको भन्दै अरूभन्दा उनी पनि फरक नभएको उल्लेख गरेका छन्। तपाईँ र अरू नेतामा के फरक छ भन्दै उनले प्रश्न समेत गरे। शाहीले विदेशीको कति गुलामी गर्छौ हो भन्दै विदेशी राजाका खुट्टा नै ढोग्न जानुभन्दा आफ्नै देशका राजा फर्काउने अभियानमा लाग्नुहोस् सुझाव दिएका छन्। माननीय रवि लामिछानेज्यू, हिजोका दिनहरूमा तपाईँले जनताको आवाज उठाउँदै गर्दा हाम्रो साथ र समर्थन थियो, तर आज तपाईँ आफै गृहमन्त्री हुँदा कतारका राजा आउँदा सार्वजनिक बिदा दिनुभएछ। अब भन्नुहोस् तपाईँ र अरू नेतामा के फरक भयो? उनले सामाजिक सञ्जालमा लेखेका छन्, बोल्ने एउटा गर्ने एउटा, विदेशी राजाका खुट्टा ढोग्न जानुभन्दा आफ्नै देशका राजा फर्काउने अभियानमा लाग्नुहोस्, कति गुलामी गर्छु हो विदेशीको। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले आजदेखि गर्ने 2 दिने राजकीय भ्रमणका अवसरमा नेपाल सरकारले आज सार्वजनिक बिदा दिएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनकपुर धामको रामानन्द चोक स्थित होटल होलिडे एन्ड गेस्ट हाउसमा एक महिला र एक पुरुष झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। प्रहरीका अनुसार महिला विवाहित हुनु भने युवा अविवाहित। होटलको कोठामा भित्रबाट चुक्को लगाएको अवस्थामा उनीहरू एकसाथ झुन्डिएको अवस्थामा फेला परेको धनुषा प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवालले जानकारी दिए। मृतकहरूमा लोहारपट्टि नगरपालिका 4 महोत्तरीकी 25 वर्षीय प्रियङ्का कापर र पिपरा गाउँपालिका 3 महोत्तरी 31 वर्षीय हितेन्द्र पासवान रहेका छन्। प्रियङ्काको माइती पिपरा हो। उनका अनुसार ती महिला छोरीलाई लिएर युवकसँग 3-4 दिनदेखि होटलमा बस्दै आएकी थिइन्। युवकका आफन्त खोज्दै होटल पुगेका थिए। डीएसपी अवालले भने कोठामा भित्रबाट चुक्क लागेको थियो, बच्चा कराउन थालिन्। त्यसपछि युवकका अभिभावकले हामीले खबर गरेका हुन्। प्रहरीले ढोका फुटाएको थियो। युवकसँग ती महिलाको विवाहेतर सम्बन्ध हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष निस्किएको छ। साथै आफ्नो अभिभावक खोज्दै त्यहाँ पुगेपछि आत्महत्या गरेको हुन सक्ने डीएसपीले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले रेशम चौधरी नैतिक पतनमा दोषी ठहरिएको व्यक्ति भएकाले पार्टीको साधारण सदस्य समेत बन्न नसक्ने जिक्र गर्दै सर्वोच्च अदालतलाई जवाब पठाएका छन्। पार्टीको विधानमा जेलमा गएर बसेको व्यक्तिलाई सदस्यता दिने अवस्था नरहेको उनको दावी छ। आफू विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा लिखित जवाब पेश गर्दै श्रेष्ठले पार्टीको विधानमा नैतिक पतन देखिने अभियोगमा दोषी ठहर भएको व्यक्ति पार्टीको सदस्य हुन नसक्ने अवस्था रहेको भन्दै रेशम चौधरीलाई पनि नागरिक उन्मुक्ति पार्टीको सदस्य बन्ने सुविधा नभएको दावी गरेका छन्। सर्वोच्च अदालतले दिएको जवाफमा निर्वाचन आयोगले फागुन 24 गते नाउपा अध्यक्ष रेशम चौधरी रहेको विवरण अद्यावधिक गर्न अस्वीकार गरेको र चौधरी आयोजक समिति अध्यक्ष भएर गरेको महाधिवेशन पनि स्वीकार गरेको उल्लेख गरेका छन्। उक्त निर्णय विरुद्ध चौधरीले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। उनले आफूलाई अध्यक्ष बनाउन माग गर्दै दिएको रिटमा सर्वोच्च अदालतले माग अनुसारको आदेश किन जारी नगर्ने भन्ने कुराको लिखित जवाब बुझाउन विपक्षीहरूलाई आदेश दिएको थियो। सोही आदेश अनुसार सर्वोच्च अदालतलाई उच्च लिखित जवाब दिँदै श्रेष्ठले टिकापुर प्रकरणमा व्यक्ति हत्याको अभियोगमा दोषी ठहर भएकाले न उनको माग बदरभागी रहेको जिकिर गरेकी छन्। कानुनले नैतिक पतन देखिने फौजदारी अभियोगमा दोषी ठहर भएर सजाय पाएका व्यक्तिलाई राजनीतिक दलको अध्यक्ष हुन रोकेको श्रेष्ठको भनाइ छ। अदालतले फौजदारी मुद्दा फैसला गर्दा नै विपक्षीले सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अत्यन्त अमानवीय, क्रूर र निर्मम ढङ्गले ज्यान मारेको भन्ने उल्लेख गरेको छ। ज्यान मार्ने सबै कार्य र जन्मकैद हुने सबै कार्य नैतिक पतन देखिने फौजदारी अपराध नहुन सक्छ, तर अदालतले फैसला गर्दा उल्लेख गरेको बेहोराबाट निजको कार्य नैतिक पतन वा असभ्य थियो भन्न मिल्दैन। उनले जवाफमा भनेकी छन् भने आफ्नै श्रीमानप्रति फेरि अर्को घृणास्पद अभिव्यक्ति दिएकी छिन्। अन्तत रेशम चौधरी र रञ्जिता श्रेष्ठबीच फेरि अब डिभोर्सी हुने सङ्केत देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 को उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो चुनावी कमान्डर बनाएर पठाएको छ सांसद तथा प्रवक्ता ज्ञानेन्द्र शाहीलाई। एक सातादेखि उनी इलाममा खटिएर पार्टीका उम्मेद्वार लक्ष्मी गुरुङको पक्षमा भोट मागिरहेका छन् र भाषण गरिरहेका छन्। नेपाल प्रेससँग फोन सम्पर्क हुँदा शाही चुलाचुलीतर्फ जाँदै थिए। उनले आफ्नो पार्टीले 100 पटकको यसपटकको चुनावमा नसोचेको भोट ल्याउने बताएका छन्। उस्तै परे राप्रपाले चुनावी जित्न पनि सक्ने उनको दावी छ। यद्यपि अहिलेकै अवस्थामा मुख्य प्रतिस्पर्धा काङ्ग्रेस र नेकपा एमाले बीच नै रहेको उनले स्वीकार गरेका छन्। राप्रपाले अघिल्लो संसदीय चुनावमा मोटामोटी 500 मात्र भोट ल्याएको थियो। त्यसैले यो उपचुनावमा पनि राप्रपा उम्मेद्वारलाई गम्भीर प्रत्याशी ठानिएको छैन। तर ज्ञानेन्द्र शाही खटिएपछि पार्टी पंक्तिमा केही न केही आशा जागेको छ। अन्य पार्टीका मानिसहरू पनि उनलाई चाख मानेर सुनिरहेका छन्। आफूले पाइरहेको रेस्पोन्सबाट प्रफुल्ल देखिन्छन् शाही। इलाममा हाम्रो पार्टी शून्य बराबर थियो, तर अहिले हामीले निकै राम्रो माहौल बनाइसकेका छौँ। उनले भने पुराना कार्यकर्ताहरू सङ्गठित भए नयाँ मतदाताहरू उल्लेख्य सङ्ख्यामा राप्रपाको एजेन्डामा आकर्षित भएको पाइएको छ। राप्रपाले 7 देखि 10 हजारको बीचमा भोट ल्याउने आकलन शाहीले गरेका छन्। भोलि चुलाचुलीमा हुने दुईवटा कार्यक्रममा राम्रो भएको खण्डमा राप्रपाले जित्न पनि सक्ने दावी ज्ञानेन्द्र शाहीले गरेका छन्। चुलाचुलीमा 13,000 भोट छ, त्यहाँको 10 देखि 20% भोट मात्रै तान्यो भने पनि चुनाव हामीले जित्न सक्छौँ। रवि लामिछानेको रासोपाको भनाइ बिजोग देखिएको शाहीले बताएका छन्। घन्टीको चर्चा त टेलिभिजन र सामाजिक सञ्जालमा मात्रै हो, यहाँ उनीहरूको बिजोग देखियो। घर दैलोमा हिँड्ने कार्यकर्ता पनि काठमाडौँबाट ओसारिरहेका छन्। यहाँ त उनीहरूको सङ्गठन शून्य जस्तै रहेछ। त्यसो त केही दिनदेखि रासोपा र रवि लामिछानेको कटु आलोचना बनिरहेका छन् शाही। आफ्ना हरेक भाषण र अन्तर्वार्तामा।
उनी रासोपामाथि खनिन्छन्। भोट माग्ने क्रममा पनि उनले बरु मुडालाई दिनुहोस् तर घन्टीलाई नदिनुहोस् भनेका छन्। तपाईँ रासोपाप्रति यति धेरै पूर्वाग्रही किन हुनुभयो भन्ने प्रश्नमा शाहीले जवाब दिए, म पूर्वाग्रही किन हुने, भोलि चुनावको रिजल्टले देखाइहाल्छ कस्ता मतदाताले घन्टीलाई भोट हाल्छन् भन्नुहोस् त। पहिचानवादीले मुडामा हालिहाल्छन्, पहिचान विरोधीले काङ्ग्रेस एमालेलाई हाल्छन्। अब त बाहुन छेत्री कसैले पनि घन्टीलाई नहाल्ने भए। मिलन लिम्बूले हिजो बाहुन छेत्रीलाई भेटे भन्दै हिँडेका रहेछन् नि। हिजो एउटा कार्यक्रममा उनीमाथि त्यो प्रश्न सोधियो, उनले होइन भन्न सकेनन्। यो थाहा पाएपछि बाहुन छेत्रीले भोट कसरी दिन्छन्, रासोपाले भोट दिन ठिक्क परेका पनि राप्रपातिर मोडिएको शाहीले दावी गरे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरामा रहेका विभिन्न 6वटा सहकारी पीडितले सोमबार पोखरामा प्रदर्शन गरेका छन्। सर्वसाधारणले बचत गरेर राखेको रकम हिनामिना गर्ने विभिन्न 6वटा सहकारी संस्थाका बचतकर्ताले पहिलो चरणका आन्दोलन स्वरूप प्रदर्शन गरेका हुन्। पोखराको गौरापाटनमा भेला भएका सहकारी पीडितले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, कास्कीका सिडिओ वासुदेव घिमिरे र प्रहरी प्रमुख एसपी मोहन थापालाई ज्ञापन पत्र समेत बुझाएको कास्की सहकारी बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले जानकारी दिएका छन्। हामीले सडकमै बोलाएर मेयर, सिडिओ र एसपीलाई बोलाएर ज्ञापन पत्र बुझाएका छौँ। उनले भने, अब पनि हाम्रो बचत फिर्ता हुँदैन भने कडा स्वरूपमा आन्दोलनमा उत्रिनेछौँ। सहकारीमा राखेको बचत अपचलन भएको 2 वर्षभन्दा बढी समय बित्दा समेत सरकार र सम्बन्धित निकायले चासो नदेखिएको उनले बताएका छन्। बचतकर्ताले आफ्नो बचत रकम फिर्ता नपाउँदा औषधि समेत खान नपाएको भन्दै उनले तत्काल सञ्चालकको सम्पत्ति बिक्री गरेर भए पनि बचत फिर्ता दिन माग समेत गरेका छन्। प्रदर्शनमा सहभागीले पीडितहरूलाई न्याय दिए, सहकारी ठगलाई राजनीतिक संरक्षण कसले गर्छ, हाम्रो बचतको सुरक्षण, फरार प्रतिवादीलाई तुरन्त पक्राउ गर, सहकारी पीडितमाथि राजनीति बन्द गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। प्रदर्शन प्रस्ताव आयोजित कोणसभामा बोल्दै सङ्घर्ष समितिका संयोजक श्रेष्ठले पीडितलाई न्याय नपाउँदासम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। हाम्रो आन्दोलन अब रोकिँदैन, सरकारले सुनेन भने हामी कठोर भएर अगाडि बढ्छौँ। पीडितले न्याय पाउन पोखरा बन्द गर्नुपर्ने हो। बन्द हडताल जस्ता गतिविधि गर्ने आफूहरूको चाहना नभए पनि सरकारले सुनेन भने बन्द हडतालका कार्यक्रम पनि ल्याउने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कतारी राजा शेख तमिम बिन हमाद अल थानीको 2 दिने नेपाल भ्रमणका क्रममा विभिन्न मन्त्रालयका 5वटा परियोजनामा मात्रै सम्झौता हुने भएको छ। शिक्षा, युवा तथा खेलकुद, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, ऊर्जा मन्त्रालय अन्तर्गत सम्झौता गर्ने गरी योजना तयार पारिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको हो। अन्य योजनाहरूमाथि सोमबार मन्त्रालयमा अबेरसम्म छलफल भएको थियो, तर नेपालले गरेका एक दर्जनभन्दा बढी प्रस्तावका शर्त कतारी पक्षले स्वीकार नगर्दा पहिले नै टुङ्गो लागेका सम्झौतामा मात्र हस्ताक्षर हुने भएको छ। सम्झौताहरू धेरै छलफल गर्यौं तर टुङ्गोमा पुग्न सकेन। अहिलेलाई 5वटा सम्झौतामा हुन्छ होला। शिक्षा क्षेत्रको आपसी सहयोग, खेलकुद क्षेत्रका विकास सम्बन्धी सम्झौतामा प्राथमिकता छ। यो सम्झौताको फ्रेमवर्क मात्रै हो। परराष्ट्रका एक अधिकारीले भने नेपालसँग भने भ्रमण हुनु नै नयाँ ढोका खोल्नु हो। यस पछाडि थप छलफल हुँदै जानेछ। सरकारले भ्रमणलाई उच्च महत्त्व दिँदै मंगलबार सार्वजनिक बिदा दिएको छ। यानि कि आज शेख तमिम आज मंगलबार अपराह्न नेपाल अवतरण गर्नेछन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नेछन्। दुई राष्ट्र प्रमुख बीच औपचारिक भेट भने शीतल निवासमा हुनेछ। राष्ट्रपति पौडेलले उनको सम्मानमा रात्रिभोज समेत राखेका छन्। नेपालले गर्न लागेको लगानी सम्मेलन अघि कतारी राजाको भ्रमण महत्त्वपूर्ण रहेको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी जन्मेपछि नेपालमा लाभै लाभ भएको बताएका छन्। नेकपा स्थापनाको हिरत जयन्तीको अवसरमा नेकपा एमालेद्वारा सोमबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। गाउँघरतिर छोरी जन्मेपछि लाभै लाभ भन्ने कथन रहेको सम्झाउँदै ओलीले भने नेपालमा पनि कम्युनिस्ट पार्टी जन्मेपछि लाभै लाभ छ। अगाडि उनले थपे कम्युनिस्ट पार्टी यति लक्षणको छ कि देशका लागि यसको जन्म भयो कि राणा शासन फालिनेदेखि अनेक खालका उथलपुथल भएर जनताले जित्दै आएका छन्। देश राष्ट्रियता, स्वाधीनता, राष्ट्रिय हितको पक्षमा कम्युनिस्ट पार्टीहरूको गर्व गर्न लायक काम गरेका छन्। फरक प्रसङ्गमा केपी शर्मा ओलीले वर्तमान सरकार जनताको सरकार भएको उनको दावी छ। कोही नहुनेहरूको लागि सरकार रहेको उल्लेख गर्दै उनले भने विकासका कामहरू भएका छन्, जनतालाई सुशासनको प्रत्याभूति महसुस भएको छ। केपी शर्मा ओलीले ठकुवा गर्दै भने।